ल, अब दुध दुहुनु जानुपर्छ। त्यही चौँरीहरू छ, गाईहरू छ, त्यही चराउने अनि त्यसको बस्ने किलोहरू, त्यसको छाजन सुत त्यो बाँध्ने ठाउँहरू बनाउने। अहिले त जाडोको मौसम छ, फेरि चिसो लाग्छ, सोतरहरू बिछ्याउने। प्रायः जस्तो त यहाँ त अब त हाम्रो लाइगोहरू त हामी मात्रै पो छौँ। अब त नानीहरू त त्यही काठमाडौँतिरै छ भरि जस्तो। हामी बुढाबुढी बुढाबुढी मात्रै छौँ। खै हामी चाहिँ अब यतै बसेर पुरा भएर नसकिन्जेल बस्नुपर्ने हो कि कता के के गर्नुपर्ने हो थाहा छैन। काम अलिक चर्को हुँदा पनि छोराछोरी सम्झिन्छ, जाडो लाग्दा पनि छोराछोरी सम्झिन्छ, भोक लाग्दा पनि छोराछोरी सम्झिन्छ, खुसी हुँदा पनि छोराछोरी सम्झिन्छ। तर अब टाढामा, तर अहिले चाहिँ फेरि यो मोबाइलमा, यो फेसबुकमा उनीहरूको अनुहारै देख्दै बोल्नु पाउँदा चाहिँ अलिकति त्यस्तो सम्झना चाहिँ अलिक मेट्दो रहेछ। हिमाल जाने त मलाई त खासै राम्रो त होइन लाग्छ नि। अब फेरि केटाहरू नजा होइन, त्यो नगर्नु हो भन्दा अब यहीँ नगए हाम्रो पेर्पाले हुँदैन, यहीँ जानुपर्छ भन्छ। र मलाई चाहिँ फेरि हिमाल, केटाहरू हिमाल गएपछि धेरै टेन्सन लाग्छ। अगाडि त्यति कस्तै नलागेको थियो, त्यो एकजना बितेपछि चाहिँ मलाई धेरै डर लाग्थ्यो। अहिले चाहिँ रुखमा चढेर छाँसेकोहरू छ, त्यो काठहरू काटेको ठुटाहरू बसिरहेछ, त्यो देखिरहेछ, झसङ्गै लागिहाल्छ। तर अब चाहिँ धेरै कम भयो त्यो धेरै सम्झिरहनु चाहिँ। त्यो जेठा चाहिँ त्यही हिमालमा गइरहन्छ। अनि गयो भनेपछि चाहिँ ला अब कहिले चाहिँ फर्किएर काम सक्सेस भएर कहिले फर्किन्छ भने मात्रै सोचमा आउँछ। ए शेर्पा मान्छेको चाहिँ अब अलिकति बुद्धि छैन भन्नु कि खै के भन्नु, अब जहाँ मर्छ भन्छ अब थाहा भएकै हो, अब त्यही अब जान्छ फेरि, अब बाध्यतै भएर हो कि न खै अब के के न हो त, अब त्यसरी जानु परेको छ। अब मेरो मात्रै होइन, अरू अरू सबैको त्यस्तै, प्रायः जसो त्यस्तै छ। दुःख नगरिकन नानीहरूसँग बसेर खान पा, अलिक केही कहिले रमाइलो गरेर खान पा त राम्रो। अब छोराछोरी कहाँ छ, के गर्छ, आफू बुढाबुढी चाहिँ यहाँतिर। अलि बुढो भएपछि चाहिँ नसक्ने जस्तै स्थिति हुँदो रहेछ नि भन्ने सम्झिरहन्छु।